नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म दिपा नगरकोटी। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार तीनवटा नयाँ अध्यादेश जारी गरेका छन्। नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम तीन अध्यादेशहरू जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार जारी गरिएका अध्यादेशहरूमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 रहेका छन्। संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले तत्काल आवश्यक ठानिएका यी विषयहरूलाई कानूनी रूप दिन अध्यादेशको बाटो रोजिएको सरकारी भनाइ छ। सरकारले सुकुम्बासी व्यवस्थापन तथा नदी किनारका अनधिकृत संरचना हटाउने अभियानलाई निरन्तरता दिँदै धोबीखोला करिडोर क्षेत्रमा डोजर चलाएको छ। वास्तविक सुकुम्बासीको पहिचान नगरी डोजर चलाइएको भन्दै स्थानीय स्तरमा यसको आलोचना भइरहेको छ। धोबीखोला स्थित रुद्रमती मन्दिर नजिकैको क्षेत्रमा शनिबार डोजर प्रयोग गरी संरचनाहरू भत्काइएको छ। काठमाडौँ महानगरपालिका तथा सम्बन्धित निकायले डोजर चलाउने सूचना पाएपछि त्यस क्षेत्रका बासिन्दाले आफ्नो घर सुकुम्बासी बस्ती नभएको प्रमाणित गर्न घरका भित्तामा जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा टाँसेर विरोध जनाएका छन्। लाल पूर्जा भएका घरधनीहरू समेत यस कारबाहीबाट प्रभावित भएपछि सर्वसाधारणमा त्रास फैलिएको हो। स्थानीयले आफूहरूसँग वैधानिक प्रमाण रहेको र अदालतको स्थगन आदेश समेत रहेको दावी गरेका छन्। पीडित पक्षले उच्च अदालतको आदेश र जग्गाको लाल पूर्जा देखाउँदा देखाउँदै पनि राज्यले बल प्रयोग गरेको आरोप लगाएका छन्। यसैगरी सरकारले सिनामंगल स्थित सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका अनाधिकृत घर तथा टहरा पनि हटाउन सुरु गरेको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने र शहरी व्यवस्थापनलाई व्यवस्थित बनाउने अभियान अन्तर्गत महानगरले शनिबार ती संरचनाहरूमा डोजर चलाएको हो। लामो समयदेखि सार्वजनिक स्थल र नदी किनारका क्षेत्र ओगटेर बनाइएका त्यस्ता संरचनाहरू हटाउन महानगरपालिकाले यसअघि नै सूचना जारी गरेको थियो। स्थानीय प्रशासन र नगर प्रहरीको समन्वयमा भएको उक्त कारबाहीका क्रममा दर्जनौं टहरा र अवैध रूपमा सञ्चालित व्यावसायिक संरचनाहरू भत्काइएका छन्। सरकारले पछिल्लो समय सार्वजनिक जग्गाको संरक्षण, ढल निकास र सडक विस्तारमा अवरोध पुर्याउने अनाधिकृत निर्माणहरू हटाउने कार्यलाई तीव्रता दिँदै आएको छ। सिनामंगल क्षेत्रमा गरिएको यो कारबाहीले बागमती करिडोर र आसपासको क्षेत्रलाई थप व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको उल्लेख गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अब नेपालले आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने बताएका छन्। सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी $1500 रहेको र हाल नेपाल पनि सोही बिन्दुमा रहेकाले नेपालका लागि यो आर्थिक प्रस्थान बिन्दु भएको उनको भनाइ थियो। साथै मन्त्री वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वर्तमान सरकार 5 वर्षको पूर्ण कार्यकाल चल्ने दावी गर्दै यसले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताएका छन्। नेपाल भूपरिवेष्टित राष्ट्र भएकाले भौगोलिक जटिलतालाई चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने उनको तर्क छ। साथै मन्त्री वाग्लेले आगामी 7 वर्षमा प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलरको हाराहारीमा पुर्याउने लक्ष्य राखिएको जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसको ज्यान समेत गएको बताएका छन्। उनले राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै अभिभावक जस्तो हुनुपर्ने बताएका छन्। उनले विद्यालयमा डोजर लगाउँदा त्यहाँ अध्ययनरत सयौं विद्यार्थी भविष्यविहीन अवस्थामा पुगेको उल्लेख गरेका छन्। सरकारलाई मानवीय संवेदनशीलता अपनाउन उनले आग्रह समेत गरेका छन्। उनले सरकार संख्याको बलमा विधि र प्रक्रियालाई मिचेर अगाडि बढिरहेको आरोप लगाएका छन्। प्रतिपक्षी दलहरूले देखाएको सदाशयतालाई कमजोरीको रूपमा नलिन पनि उनले सरकारलाई चेतावनी दिएका छन्। उनले हाल सरकार जनताको अभिमतलाई विश्वास नगरेर संसदलाई बन्धक बनाएर अध्यादेशबाट चलिरहेको आरोप समेत लगाएका छन्। उनले चोर बाटोबाट देश चलाएर दिगो विकास र शान्ति नहुने उल्लेख गरेका छन्। उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भएको उल्लेख गर्दै सबैको सम्पत्ति छानबिन गर्न आवश्यक रहेको बताएका छन्। हालै सरकारमा गएकाहरूको पनि अस्वाभाविक सम्पत्ति देखिएको उनको भनाइ छ।
नेपाल प्रेस युनियनले निजी संचार माध्यमलाई दिइँदै आएको सरकारी विज्ञापन रोक्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। युनियनको केन्द्रीय समितिको बैठकले सरकारको विज्ञापन नीतिले स्वतन्त्र संचार माध्यमको आर्थिक अवस्था कमजोर बनाउने निष्कर्ष निकालेको छ। विज्ञापनको न्यायोचित वितरण, संचार माध्यमको दिगोपना र पत्रकारको रोजगारी सुरक्षाका लागि स्पष्ट नीति निर्माण गर्न युनियनले सरकारसँग माग गरेको छ। यसैगरी श्रमजीवी पत्रकारका समस्या समाधानका लागि श्रमजीवी पत्रकार ऐनको प्रभावकारी कार्यान्वयन, न्यूनतम पारिश्रमिक वृद्धि, नियुक्ति पत्र अनिवार्य र नियमित तलब भुक्तानी सुनिश्चित गर्न युनियनले माग गरेको छ। पछिल्लो समय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै बैठकले पत्रकार आचार संहिताको पूर्ण कार्यान्वयन गर्न ध्यानाकर्षण समेत गराएको छ। पछिल्लो समयमा विकसित डिजिटल युगका चुनौतीलाई सम्बोधन गर्न युनियनले एआई, सामाजिक सञ्जाल र डिजिटल मिडियाको जिम्मेवार प्रयोगका लागि मापदण्ड विकास गर्ने, पत्रकारहरूलाई डिजिटल सिप सम्बन्धी तालिम दिने र मिसइन्फर्मेसन नियन्त्रणका लागि तथ्य जाँच प्रणाली सुदृढ गर्ने भएको छ। युनियनले संगठनलाई थप प्रभावकारी बनाउँदै पत्रकारहरूको हकहित संरक्षणमा सक्रिय भूमिका खेल्ने, प्रेस युनियनको पत्रकार कल्याणकारी कोषलाई थप सुदृढ र पारदर्शी बनाउने निर्णय समेत गरेको छ। यसै नेपाल सरकार महासंघ युके शाखामा देखिएको विवाद समाधानका लागि वरिष्ठ पत्रकार भगीरथ योगी नेतृत्वको कार्यदलको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग समेत गरेको छ। कृषि तथा पशुपन्छी मन्त्रालयले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। मन्त्रालयको निर्देशिका अनुसार प्रमुख खाद्य तथा नगदे बाली लगाउनु अघि न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने र यसबारेमा किसानलाई जानकारी गराइनेछ। प्रमुख पाँचवटा बाली धान, गहुँ, मकै र कोदो तथा नगदे बाली उखुमा समर्थन मूल्य कहिले तोक्ने भन्ने मिति नै उल्लेख गरिएको छ। न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका अनुसार उखुको हकमा भदौ 30 गतेसम्म फिल्ड सर्वेक्षण तथा तथ्याङ्क संकलन गरिनेछ भने असोज 15 गतेसम्म विश्लेषण प्रतिवेदन तयार हुनेछ। त्यसपछि कार्तिक 10 गते प्राविधिक समितिबाट सिफारिस भई कार्तिक 30 गतेसम्म अन्तिम सिफारिस पेश गरिने मन्त्रालयले जनाएको छ। त्यस्तै गहुँका लागि साउन 30 गतेसम्म सर्वेक्षण, भदौ 15 गतेसम्म प्रतिवेदन, असोज 9 गते प्राविधिक सिफारिस र असोज 30 गते अन्तिम सिफारिस गर्ने कार्यतालिका छ। चैते धान, वर्षे धान, वर्षे मकै र कोदोको लागि पनि क्रमशः मंसिरदेखि वैशाखसम्म विभिन्न चरणमा अध्ययन, विश्लेषण र सिफारिस प्रक्रिया सम्पन्न गरिने व्यवस्था गरिएको छ। उखुको कार्तिक 30, गहुँको असोज 30, चैते धानको माघ 8, बर्खे धानको वैशाख 30, बर्खे मकैको फागुन 21 र कोदोको वैशाख 7 मा न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने उल्लेख छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार विकास गर्न नदिने अडान लिएका छन्। इरानले अमेरिकासँगको वार्ताका लागि नयाँ प्रस्ताव राखेको सार्वजनिक भइरहेका बेला राष्ट्रपति ट्रम्पले इरान विरुद्ध कडा अभिव्यक्ति दिएका हुन्। अमेरिकाले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार विकास गर्न नदिने स्पष्ट सन्देश दिएका छन्। यदि अन्तर्राष्ट्रिय समुदाय पनि इरानलाई परमाणु हतियार बनाउन नदिने कुरामा सहमत भए आफ्नो अघिल्लो कदमहरू सफल भएको उनको दावी छ। अमेरिकी सेनाले इरानलाई पूर्ण रूपमा कमजोर बनाएको दावी गर्दै राष्ट्रपति ट्रम्पले जसका कारण इरानको अर्थतन्त्रमा गम्भीर असर परेको बताएका छन्। ट्रम्पले इरान सरकारमाथि गम्भीर आरोप पनि लगाएका छन्। उनका अनुसार इरानमा विरोध प्रदर्शन गर्ने करिब 42,000 निहत्था र निर्दोष नागरिकहरूको हत्या गरिएको छ। उनले इरान सरकारलाई उग्रवादी समूहको संज्ञा दिँदै त्यसलाई कमजोर पारिएको दावी गरेका छन्। यसैबीच युनाइटेड स्टेट्स सेन्ट्रल कमान्डका कमान्डर एडमिरल ब्राइट कपुरले राष्ट्रपति ट्रम्पलाई इरान विरुद्ध सम्भावित सैन्य विकल्पहरूको जानकारी दिएका छन्। उनले आवश्यक परेमा अमेरिका पहिलो पटक इरान विरुद्ध हाइपरसोनिक मिसाइल प्रयोग गर्न सक्ने सम्भावना पनि औंलाएका छन्। अमेरिकाले पश्चिम एसियामा आफ्ना सहयोगीहरूलाई बलियो बनाउन 8.6 अर्ब डलरभन्दा बढीको हतियार सम्झौतालाई अनुमोदन गरेको छ। यी सम्झौताहरूमा वायु रक्षा प्रणाली, क्षेप्यास्त्र र अन्य सैन्य उपकरणहरू समावेश छन्। यो निर्णय यस्तो समयमा आएको हो जब अमेरिका, इजरायल र इरानबीच लडाईँ चलिरहेको छ र 3 हप्ताभन्दा बढी समयदेखि युद्धविराम लागू भएको छ। अमेरिकाले हतियार प्रदान गर्ने देशहरूमा इजरायल, कतार, कुवेत र संयुक्त अरब इमिरेट्स UAE समावेश छन्। सम्झौता अन्तर्गत कतारलाई 4 अर्ब डलर भन्दा बढीको प्याट्रियट वायु र क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र समर्थन सेवाहरू प्रदान गरिनेछ। 992.4 मिलियन डलरको उन्नत प्रेसिजन किल हतियार प्रणालीहरू पनि बेचिनेछ। कुवेतलाई 2.5 अर्ब डलरको एकीकृत युद्ध कमान्ड प्रणाली र इजरायललाई 992 मिलियन डलर भन्दा बढीको उन्नत प्रेसिजन किल हतियार प्रणालीको बिक्रीलाई अनुमोदन गरिएको छ। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।